आज नेपालीहरूको नयाँ वर्ष हर्षोल्लासका साथ मनाइँदै 2082 अब इतिहास भयो भन्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिए नयाँ वर्षको शुभकामना। दलगत स्वार्थ त्यागेर मुलुक र राजनीति तथा जनताको हितका लागि सहकार्य आवश्यक रहेको भन्दै सभापति गगन थापाको पनि शुभकामना। नयाँ वर्ष राष्ट्रिय संकल्पको दिन भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नयाँ वर्ष नौलो कामको थालनीका लागि नवसंकल्प गर्ने अवसर भएको उपराष्ट्रपति रामसाई प्रसाद यादवको टिप्पणी। शिक्षा मन्त्री स्मित पोखरेलले भने, मलाई कुनै डर छैन, सबै सम्पत्ति मेरो परिवारको इमान्दारी कमाई हो, कसैले आँखा नगाडी हुन्छ। अरू के के भने त यसबारे विशेष रिपोर्ट छ। बालेन सरकारका मन्त्रीहरूको सम्पत्तिबारे चासो र आलोचना बढ्यो। विवादमा गृहमन्त्री प्रधानमन्त्रीसँग छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले गरे गृहमन्त्री सुदन गुरुङको आलोचना। आफू विरुद्ध दुष्प्रचार गरिएको भन्दै राप्रपा सांसद खुसबु ओलीले दिन साइबर ब्युरोमा ओझोरे। प्रधानमन्त्री बालेन्द्र शाहलाई राष्ट्रसङ्घ महासचिव एन्टोनियो गुटेरेसको बधाई। नेपाली काङ्ग्रेस एमालेका सांसदहरूको माग, प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति स्रोत सार्वजनिक गरियोस्। ऊर्जा मन्त्री श्रेष्ठद्वारा नीतिगत सुधार, सुशासन र सेवा प्रवाहमा जोड, नागरिकप्रति इमान्दार भएर काम गर्न गृहमन्त्रीको निर्देशन। पेट्रोलियम पदार्थको बिक्रीबाट अझै घाटा छ, तर आपूर्ति व्यवस्थापनलाई सहज बनाएको नेपाल आयल निगमको भनाई। मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको स्रोत स्पष्ट रहेको परराष्ट्र मन्त्री खनालको टिप्पणी। गृहमन्त्री सुदन गुरुङ र चिनिया राजदूत मा ओङ मिङ बीच भेटवार्ता, द्विपक्षीय सहकार्यको सहमति। सांसदहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहको भनाई, लेखेर दिनुहोस् समस्या, हुने काम हुन्छ नहुने हुँदैन। रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी मुद्दामा वारेस राख्ने सुविधा। मन्त्रीहरूको सम्पत्तिबारे पूर्व अर्थमन्त्री खनालले भने विश्वास गर्न सकिने देखिएन। शल्यक्रियापछि आइसियुमा उपचाररत छन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, अवस्था कस्तो छ त यसबारे महत्त्वपूर्ण जानकारी। बालेन्द्र शाह नेतृत्वको सरकारप्रति नरम देखिए पूर्व राजा ज्ञानेन्द्र शाह, राजाले बालेन्द्रलाई समर्थन गरे। सुनखानी प्रधानमन्त्री, सेयरखानी गृहमन्त्री भन्दै काठमाडौँमा प्रदर्शन, स्रोत खुलाउन माग। फोन गरेर बोलाएपछि भेट्न गएका प्रहरी जवान प्रेमिकाका श्रीमानबाट मारिए। र नेकपा एमाले काठमाडौँले भन्यो, केपी शर्मा ओलीले नेतृत्व छाड्नुपर्दछ। प्रहरी प्रमुख निवासमा राति नै किन पुगे त गृहमन्त्री र कानुन मन्त्री लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आज नयाँ वर्ष हर्षोल्लासका साथ मनाइँदैछ। 2083 सालको दर्शक महानुभावहरू तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। आजदेखि विक्रम सम्वत 2083 प्रारम्भ भएको छ। नयाँ वर्षलाई उत्साह, नयाँ उमङ्ग र नयाँ सुरुवातका रूपमा पनि लिने गरिन्छ। यो सँगै आज बैशाख 1 गते वर्षको पहिलो दिन देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइँदैछ। संसारभर नयाँ वर्षलाई विशेष पर्वका रूपमा मनाउने प्रचलन रहेको छ। त्यसैमध्येको नेपालमा बैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा मनाइँदै आएको छ। सबैभन्दा पुरानो संवत्का रूपमा विक्रम सम्वतलाई स्थापित गरिएको छ। सोही संवतको आज पहिलो दिन हो। आज सूर्यले मीन राशिको भोग समाप्ति गरी मेष राशिबाट भोग सुरु गर्ने दिन तथा वैशाख संक्रान्ति अर्थात् मेष संक्रान्ति पनि हो। सूर्यको गतिसँगै चल्ने भएकाले विक्रम सम्वत सापेक्ष भएको जानकारहरूले बताउँछन्। दर्शक महानुभावहरू, तपाईँहरूलाई आज 2083 सालको हार्दिक मङ्गलमय शुभकामना छ। यसैबीच 2082 अब इतिहास भयो भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ वर्षको शुभकामना दिएका छन्। एमाले अध्यक्ष ओलीले नयाँ वर्ष 2083 को अवसरमा देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई शुभकामना व्यक्त गरेका छन्। नयाँ वर्षको पहिलो दिन सामाजिक सञ्जाल फेसबुकमा लेख्दै अध्यक्ष केपी ओलीले बितेको वर्ष 2082लाई इतिहासको एउटा कालखण्डका रूपमा स्मरण गरेका छन्। शुभकामना सन्देशमा अध्यक्ष केपी शर्मा ओलीले समयको गतिसँगै बितेको वर्षका सफलता, विफलता, अवसर, चुनौती, कमजोरीहरू र उपलब्धिहरू सबै अब इतिहास भइसकेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, सफलता या विफलता, अवसर या चुनौती, कमजोरी हुन् वा उपलब्धि, 2082 अब इतिहास भयो। अध्यक्ष ओलीले पाको अनुभव र नवयुवा ऊर्जा बीचको समर्थक सिनर्जी निर्माण हुनुपर्ने धारणा पनि राखेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ वर्ष हाम्रा लागि देशको साझा राष्ट्रको लक्ष्य बनाउने र त्यसलाई प्राप्त गर्ने सङ्कल्पको दिनका रूपमा रहेको बताएका छन्। नयाँ वर्ष 2083 का अवसरमा सुख, शान्ति, समृद्ध, सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना व्यक्त गर्दै उनले लक्ष्य त्यसै प्राप्त नहुने र लक्ष्य प्राप्त गर्न सङ्कल्प र साधना आवश्यक पर्ने धारणा राखेका छन्। यसैबीच उनले निर्धारित लक्ष्य प्राप्तिका लागि विधि र विधानलाई आत्मसात गर्नुका साथै सुसंस्कृत व्यवहार र तथा आचरण आवश्यक पर्नेमा जोड दिएका छन्। राष्ट्रपति पौडेलले मुलुकमा प्रचलनमा रहेका सम्मत्वहरू हाम्रो इतिहास, सभ्यता र जीवनका महत्त्वपूर्ण हिस्सा भएको उल्लेख गर्दै यसले हाम्रो सभ्यता, सामाजिक जीवन र परम्पराको प्रतिनिधित्व गर्दै नेपालको गौरवमय विगतलाई सम्झाउने र उन्नत भविष्यतिर अगाडि बढ्न प्रेरित गर्ने समेत बताएका छन्। यसैबीच नयाँ वर्ष नौलो कामको थालनीका लागि नयाँ सङ्कल्प गर्ने अवसर भएको उपराष्ट्रपति रामशैया प्रसाद यादवले बताएका छन्। उपराष्ट्रपति रामशैया प्रसाद यादवले नयाँ वर्ष केही नौलो कामको थालनी, सकारात्मक सोच विकास, भातृत्व भाव र स्वस्थ जीवनशैलीका लागि नवसङ्कल्प लिने अवसरका रूपमा उपयोग गर्नुपर्नेमा जोड दिएका छन्। शिक्षा मन्त्री स्मिथ पोखरेलले पारदर्शिता केवल शब्द होइन, व्यवहारमा देखिनुपर्ने आफ्नो विश्वास रहेको बताएका छन्। शिक्षा मन्त्री स्मिथ पोखरेलले मलाई कुनै डर नै छैन, सबै सम्पत्ति इमान्दार र मेहनतको कमाई भएको बताएका छन्। पछिल्लो समय सरकारका मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणमा विवाद आएपछि यतिबेला उनले यस्तो बताएका हुन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै उनले त्यसै अनुरूप आचरण गर्ने प्रयास गरेको बताएका छन्। त्यस्तै आगामी दिनहरूमा पनि यसलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका लेखेका छन्। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइट मार्फत प्रधानमन्त्री बालेन्द्र शाह र 15 जना मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको थियो। कतिपय मन्त्रीहरूको सम्पत्ति धेरै भएको भन्दै सामाजिक सञ्जालहरूमा टीका टिप्पणी पनि भइरहेको छ। सोही सन्दर्भलाई लिएर शिक्षा मन्त्री स्मिथ पोखरेलले सोमबार आफ्नो फेसबुकमा पारदर्शिता, पारदर्शिता, पारदर्शिता भन्दै लामो स्ट्याटस लेखेका छन्। उनले आफूले उल्लेख गरेको सबै सम्पत्ति आफ्नो परिवारको इमान्दार मेहनतको कमाई भएकाले कुनै डर नभएको पनि बताएका छन्। सार्वजनिक सम्पत्ति विवरण अनुसार उनको कुल सम्पत्ति 24,16,27,000 रुपियाँ र ऋण 75 लाख रुपियाँ देखिएको बताइएको छ। गृहमन्त्री सुधन गुरुङ प्रहरी प्रमुखको निवासमै पुगेपछि यति बेला होइला खोइला मचिएको छ। गृहमन्त्री सुधन गुरुङ र कानुन मन्त्री सविता गौतम नक्साल स्थित प्रहरी प्रमुख दानबहादुर कार्कीको सरकारी निवास पुगेपछि यति बेला निकै चर्चाका साथ हेरिएको छ। पूर्व जानकारी नदिई उनीहरू पुग्दा अन्यत्र काममा रहेका प्रहरी अधिकारी पनि त्यहाँ आइपुगेका हुन्। स्रोतका अनुसार केही व्यक्तिको पक्राउलाई कानुन सम्मत बनाउने गरी प्रहरीलाई काम लगाउने विषयमा उनीहरू कुरा गरेको बताइएको थियो। प्रहरी प्रमुख निवास पुग्नु अघि गृहमन्त्री सुधन गुरुङले अख्तियार प्रमुख प्रेम राईलाई पनि भेटेका हुन्। प्रहरी निवास पुग्दा सुधन गुरुङले एक्लै प्रहरी प्रमुखलाई भेट्दा कानुन मन्त्री सविता गौतम बाहिर चौरामै बसेकी थिइन्। उनी केही समय चौरामै बसेर फर्किएको प्रहरी स्रोतले जानकारी दिएको हो। नेकपा एमाले काठमाडौँले केपी शर्मा ओलीको नेतृत्वमा अब एमालेलाई चलाउन नसकिने बताएको छ। देउबाको घरमा जलेको पैसालाई एआई भन्दा र महेश बस्नेतको विवादित अभिव्यक्तिले घाटा भोट घटेको समेत ती नेताहरूले बताएका छन्। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा अब पार्टी आन्दोलन अगाडि बढ्न नसक्ने निष्कर्ष निकालेको छ। गत चैत्र 24 गते काठमाडौँको जोरपाटीमा बसेको पार्टी जिल्लाको विस्तारित बैठकले अब नेकपा एमालेको मूल नेतृत्व हस्तान्तरण होइन, पुस्तान्तरणकै दिशामा जानुपर्ने निष्कर्ष निकालेको हो। बैठकमा काठमाडौँ क्षेत्र रहेका पार्टी केन्द्रीय कमिटिका सदस्यहरू, केन्द्रीय सल्लाहकार, राजधानी प्रदेश कमिटिका पदाधिकारीहरू, जिल्ला कमिटिका सदस्यहरू, नगर र वडा कमिटिका पदाधिकारीहरू समेत रहेका थिए। छलफलको निष्कर्षका निष्कर्षका आधारमा प्रतिवेदन तयार पारी उनीहरूले माथिल्ला कमिटीमा बुझाउने तयारी गरेका हुन्। दर्शक महानुभावहरू, अध्यक्ष दीपक नेउरालाका अनुसार उक्त सुझाव प्रतिवेदन अब राजधानी प्रदेश र केन्द्रीय कमिटीलाई पनि पठाइनेछ। एमाले तहगत कमिटीबाट चैत्र मसान्तभित्र चुनावी समीक्षा माग गरेको थियो। केन्द्रमा नेकपा एमाले अहिलेसम्म चुनावी समीक्षा गरेको छैन। जहाँ दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नियन्त्रणमा अब एमाले अगाडि बढ्न नसक्ने बताइएको छ। शेरबहादुर देउवाको घरमा जलेको पैसालाई एहाई भन्दा र महेश बस्नेतको विवादित अभिव्यक्तिले घाटा भोट घटेको पनि बताइएको छ। मन्त्रीहरूको सम्पत्तिबारे पूर्व अर्थमन्त्री खनालले विश्वास गर्न सकिने देखिएन भनेका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारद्वारा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको छ। यसको विवाद चुलिएको छ। चैत्र 13 गते गठन भएको दुई तिहाई बहुमतको सरकारले आइतबार सबै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको हो। सम्पत्ति विवरण सार्वजनिक भएसँगै यसबारे टीका टिप्पणी गर्दै अन्तरिम सरकारका पूर्व अर्थमन्त्री रामेश्वर खनालले यसको विश्वसनीयतामाथि प्रश्न उठाएका छन्। खनालले भनेका छन्, सम्पत्ति विवरण प्राय कम विश्वसनीय हुन्छ। यसको सट्टा आन्तरिक राजस्व कार्यालयमा बुझाउने आय विवरण र कर चुक्ता प्रमाणहरू आर्थिक पारदर्शिता मूल्याङ्कनका लागि बढी भरपर्दा, स्पष्ट र प्रमाणित आधार हुन्। उनको भनाइले सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति पारदर्शी सम्बन्धी बहसलाई थप तीव्र बनाएको छ। विज्ञहरूका अनुसार सम्पत्ति विवरण मात्र पर्याप्त नहुने र कर विवरणसँग तुलना गरेर मात्रै वास्तविक आर्थिक अवस्था मूल्याङ्कन गर्न सकिने धारणा बलियो बन्दै गएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार बागमती प्रदेशबाट प्रत्यक्ष निर्वाचित सांसदहरूका कुरा 2 घण्टा सुनेका हुन्। बिहान 11 बजे सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा सुरु भएको प्रधानमन्त्री र सांसदहरूको छलफल दिउँसो 2 बजेसम्म चलेको हो। छलफलका क्रममा सांसदहरूले पालै पालो आफ्नो निर्वाचन क्षेत्रका समस्याहरूका बारेमा अवगत गराउँदै समाधानका लागि प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। प्रधानमन्त्रीसँगको भेटमा आफूले निर्वाचन क्षेत्रका विविध समस्याका बारेमा बताएको काठमाडौँ 2बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुनिल केसीले बताएका हुन्। उनले भने, प्रधानमन्त्री बालेन्द्र शाहज्यूको भेटघाट अत्यन्त सकारात्मक, ऊर्जावान र फलदायी रह्यो। उक्त भेटमा काठमाडौँ क्षेत्र नम्बर 2 को दिगो विकासका लागि विभिन्न महत्त्वपूर्ण विषयहरू प्रस्तुत गरिएको थियो। यसैबीच विकासका आधारभूत संरचना सुदृढ, स्वास्थ्य शिक्षा क्षेत्रमा सुधार, रोजगारी सिर्जना, पर्यटन प्रवर्धन तथा स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्ने जस्ता मुद्दाहरूमा विशेष जोड दिएको थियो। यसैबीच सांसदहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहले जवाफ दिँदै भनेका थिए, तपाईहरूले देशमा के समस्या छ लेखेर दिनुहोस्, हुने काम हुन्छ, नहुने हुँदैन भनेर सिधै बताएको जानकारी प्राप्त भएको छ। यसैबीच नेपाल आयल निगमले पेट्रोलियम पदार्थको बिक्रीबाट निगम अझै घाटामा रहेको जनाएको छ। निगमले सोमबार विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य अत्याधिक बढेकोले 15 दिनमै करिब 7 अर्ब 81 करोड 61 लाख रुपियाँ घाटा बेहोरिरहेको उनले बताएको छ। निगमले पेट्रोलियम पदार्थको मूल्य र नाफा घाटाका विषयमा यस्तो जानकारी दिएको छ। निगमले पेट्रोलियम पदार्थको मूल्य र नाफा घाटा विषयमा सामाजिक सञ्जालमा फैलिएका भ्रामक र नकारात्मक सूचनाहरूप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। इन्डियन आयल कर्पोरेसनबाट मार्च 31मा प्राप्त नयाँ दर रेट अनुसार पेट्रोलियम पदार्थको लागत मूल्य बढी र बिक्री मूल्य कम भएकाले निगमको घाटा चुलिएको बताएको छ। निगमले सार्वजनिक गरेको पछिल्लो मूल्य सूची अनुसार एलपी ग्यासमा प्रति सिलिन्डर 331 रुपियाँ 25 पैसा, डिजेलमा प्रति लिटर 87.99 रुपियाँ, मट्टीतेलमा प्रति लिटर 36 रुपियाँ 70 पैसा र पेट्रोलमा प्रति लिटर 2 रुपियाँ 32 पैसा घाटा रहेको जानकारी दिएको छ। यसैबीच नेकपा एमाले र नेपाली काङ्ग्रेसका सांसदहरूले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरणको स्रोत सार्वजनिक गर्न माग गरेका छन्। प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूले वर्तमान सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति आय स्रोत तत्काल सार्वजनिक गर्न माग गरेका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधेयन समितिको बैठकमा बोल्दै काङ्ग्रेस सांसद रञ्जित कर्णले सरकारका मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको स्रोतमाथि प्रश्न उठाउँदै त्यसको जवाब तत्काल जवाब दिनुपर्ने बताएका छन्। उनले सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्तिको आय स्रोत भने मात्रै वर्तमान सरकारले सुशासनको क्षेत्रमा केही काम गर्न सक्ने कुराको विश्वास आम जनतालाई हुने बताएका छन्। सांसद कर्णले आफ्नो पार्टीले 2046 साल यता सार्वजनिक पदधारणा गरेका नेता, कर्मचारी, व्यवसायी लगायतका सबैको सम्पत्ति छानबिन गर्न पनि सरकारलाई दबाब दिएका हुन्। नेकपा एमाले सांसद सोमनाथ पुर्तेलले सरकारको आवाज फेसबुक र पत्रपत्रिकाबाट मात्रै सुन्नुपर्ने विडम्बनापूर्ण अवस्था आएको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। सांसद पुर्तेलले सरकारले संविधान र कानुनको ठाडो उल्लङ्घन गरिरहेको आरोप समेत लगाएका छन्। यसैगरी नेकपा एमाले र नेपाली काङ्ग्रेसले सरकारका मन्त्रीहरूको तुरुन्तै सम्पत्ति विवरण पनि सार्वजनिक र स्रोत खुलाउनु पर्ने बताएका छन्। आफू विरुद्ध दुष्प्रचार गरिएको भन्दै राप्रपा सांसद खुशबु ओलीले साइबर ब्युरोमा उजुरी दिएकी छन्। आफू विरुद्ध सामाजिक सञ्जालमा दुष्प्रचार भएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी छन्। सांसद ओलीले साइबर ब्युरोमा उजुरी दर्ता गराएको सोमबार सामाजिक सञ्जाल मार्फत उनले जानकारी दिएकी छन्। आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले दिएको गतिविधि विरुद्ध साइबर ब्युरोमा उजुरी दर्ता गरिएको खुशबुले बताएकी हुन्। केही व्यक्तिका फेसबुक पेज, टिकटक पेज तथा युट्युब च्यानलहरूले योजनाबद्ध ढङ्गले आधारहीन भ्रामक व्यक्तिगत तथा सार्वजनिक जीवनमा क्षति पुर्याउने उद्देश्यले सामग्री प्रसारण गरेको उनले उजुरीमा उल्लेख गरेकी छिन्। म विरुद्ध सामाजिक सञ्जालमा सुनियोजित रूपमा उजुरी हालिएको, सुनियोजित रूपमा यस्ता भिडियोहरू बाहिर ल्याइएको उनले बताएकी छन्। दर्शक महानुभावहरू, बालेन शाह नेतृत्वको सरकारप्रति पूर्व राजा ज्ञानेन्द्र शाह नरम देखिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले राज्य सञ्चालनको गतिविधिमा युवा पुस्ताको बढ्दो संलग्नताप्रति सकारात्मक सुनाएका हुन्। विगतमा राजनीतिक दलहरूको कार्यशैलीप्रति निकै आक्रामक देखिने गरेका पूर्व राजा ज्ञानेन्द्र शाह यसपटक भने बालेन्द्र शाह नेतृत्वको सरकार र नयाँ पुस्ताको उदयप्रति नरम र आशावादी सुनिएका छन्। सोमबार नयाँ वर्ष 2083 को पूर्व सन्ध्यामा भिडियो सन्देश मार्फत शुभकामना सन्देश दिएका शाहले राजनीतिक र राज्य सञ्चालनमा युवाहरूको सहभागितालाई उत्साहको विषय भन्दै यसले राष्ट्रलाई नयाँ दिशा दिने विश्वास व्यक्त गरेका हुन्। पढे लेखेका, देश बुझेका र आधुनिक प्रविधिको ज्ञान भएका उत्साहित पात्रहरूको आगमनले राष्ट्रलाई फलदायी बनाउन मद्दत पुग्छ उनले भिडियो सन्देशमा बताएका छन्। विगतका राजनीतिक परिवर्तनहरू केवल सतुहु मात्र भएको र दलीय खिचतानीले गर्दा देश प्रयोगशाला मात्र बनेको टिप्पणी पूर्व राजाले गरेका छन्। तर वर्तमान सन्दर्भमा युवाहरूको नेतृत्वले राष्ट्रिय समृद्धिमा योगदान पुर्याउने अपेक्षा गर्दै उनले नयाँ सरकारलाई केही महत्त्वपूर्ण सुझावहरू समेत दिएका छन्। पूर्व राजाले आर्थिक अवस्थालाई उकास्न छिमेकी र बाह्य मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुदृढ बनाउन र आन्तरिक सुरक्षा व्यवस्थालाई चुस्त राख्न नयाँ नेतृत्वलाई सुझाव दिएका छन्। उनले परनिर्भरता र पराधीनताबाट देशलाई जोगाउन हरेक क्षेत्रमा आत्मनिर्भर र स्वाधीन बन्नुपर्नेमा जोड दिएका छन्। पूर्व राजाले आपसी रिस, राग र प्रतिशोधको राजनीतिक त्याग गरेर जनचाहना अनुसार अगाडि बढ्न समेत आग्रह गरेका छन्। युवा पुस्ताप्रति आशावादी देखिएका उनले सबै नेपालीले न्याय, शान्ति र सुख पाउने अभिलाषा व्यक्त गर्दै देशको मौलिक पहिचान जोगाउनु नै अहिलेको मुख्य दायित्व भएको पूर्व राजाको भनाइरहेको छ। दर्शक महानुभावहरू, अन्तत यो सँगै बालेन्द्र शाह सरकारलाई उनले समर्थन गरेका छन्। यता भने दर्शक महानुभावहरू, सुन खानी प्रधानमन्त्री, सेयर खानी गृहमन्त्री भन्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। स्रोत खुलाउन समेत माग गरिएको हो। सुन खानी प्रधानमन्त्री, सेयर खानी गृहमन्त्री भन्दै अखिल क्रान्तिकारीले काठमाडौँमा प्रदर्शन गरेको छ। उनीहरूले माइतीघरमा प्रदर्शन गर्दै सम्पत्तिको स्रोत खुलाउन दबाब दिएका छन्। मन्त्री परिषदका सदस्यहरूको सार्वजनिक गरिएको सम्पत्ति स्रोत खुलाउन र निष्पक्ष छानबिन गर्न सरकारमाथि दबाब सिर्जना गर्न उनीहरूले प्रदर्शन गरिएको जानकारी प्राप्त भएको छ। दिनदारी हत्या र हिंसा गृहमन्त्रीलाई छैन चिन्ता, अखिल क्रान्तिकारी उनीहरूले पम्पलेट सहित यस्तो आन्दोलन गरेका हुन्। सम्पत्ति मात्रै होइन, आय स्रोत पनि सार्वजनिक गर भन्दै बताएका छन्। मन्त्रीहरूलाई सुनको बहार, जनतालाई महँगीको उपहार भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका छन्। झन्डा निलो, मन्त्री परिषद पहेँलो भन्दै दर्शक महानुभावहरू सुन निकै धेरै भएको भन्दै दर्शक महानुभावहरू उनीहरूले चर्को आलोचना गरेका छन्। हामी अब चुप लाग्दैन, आय स्रोत खुलाउनै पर्दछ, सुनखानी प्रधानमन्त्री, सेयरखानी गृहमन्त्री भन्दै उनीहरूले दर्शक महानुभावहरू काठमाडौँमा प्रदर्शन गरेका हुन्।
वर्षको अन्तिम दिन नेप्से कारोबार रकम घटेर बन्द भएको छ। सेयर बजार वर्ष 2082 को अन्तिम दिन चैत्र 30 गते बजार घटेर बन्द भएको हो। यस दिन बजार 4.18 अङ्कले घटेर नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 2833.60 बिन्दु कायम भएको छ। कारोबार रकमका आधारमा पनि बजार घटेको छ। अघिल्लो दिन 8 अर्ब 79 करोड रुपियाँका सेयर कारोबार भएको थियो। आज 8 अर्ब 66 करोड रुपियाँ कारोबार भएको नेप्सेले जानकारी दिएको छ। 342 कम्पनीको कारोबार हुँदा 105 कम्पनीको मूल्य बढ्यो। 153 कम्पनीको सेयरको मूल्य भने घटेर 12 कम्पनीको मूल्यमा हेरफेर भएन। आज 5 कम्पनीका सकारात्मक सर्किट लागेको छ भने Super Khudi Hydro Power, Suryakund Hydro Power, Hotel First Inn, Palpa Cement र रिजलाइन इनर्जीको मूल्य 10 प्रतिशतले बढेको छ। 13वटा उपसमूहमध्ये होटल तथा पर्यटन सूचक सर्वाधिक 80.35 अङ्कले बढेको छ। जीवन बिमाको सूचक सबैभन्दा धेरै 59.54 अङ्कले घटेको छ। वीरगञ्जमा बिदामा आएका प्रहरी जवानको हत्या भएको छ। 4 जना पक्राउ गरेका छन्। वीरगञ्जमा आइतबार साँझ एकजना प्रहरी जवानको हत्या भएको छ। मृतक विकास चौरसिया हुन् भने जो जिल्ला प्रहरी कार्यालय सप्तरीमा कार्यरत रहेका थिए। उनी बिदामा घर गएका बेला उक्त घटना भएको हो। चौरसिया कालिकामाई गाउँपालिका 1 का स्थानीय बासिन्दा हुन्। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक सुदीप राज पाठकका अनुसार मुरलीस्थित फिरोज मियाको घरमा चौरसियालाई गम्भीर घाइते अवस्थामा फेला पारिएको थियो।